स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले पदीय अख्तियारको दुरुपयोग गर्दै नीतिगत भ्रष्टाचार र मनोमानी गरेको आरोप लागेको छ। उनीमाथि वीर अस्पतालका करारका कर्मचारी कटौती गरी नयाँ दरबन्दी सृजना गरेर आफ्ना मान्छे घुसाएको 133 वर्षदेखि वीर अस्पतालका बिरामीले पाउँदै आएको खाना र खाजा समेत कटौती गरेर मन्त्री बस्नेतले मनोमानी गरेको आरोप लागेको छ। गत असोजमा मन्त्री बस्नेतले वीर अस्पतालका 221 जना करारका स्वास्थ्यकर्मीलाई अन्यायपूर्वक हटाए। कोरोना महामारीको समयमा ज्यानको बाजी राखेर काम गरेका उनीहरूलाई जबरजस्ती हटाएपछि मन्त्री बस्नेतको चर्को आलोचना भयो। सरकारले पाल्न नसक्ने कारण देखाएर उनीहरूलाई हटाएका थिए। तर असोज 28मै घटस्थापनाको बिदाको दिन मन्त्री बस्नेतले न्याम्सको आकस्मिक सभा बैठक बसाएर 63 नयाँ दरबन्दी सृजना गर्ने निर्णय गराए। त्यसपछि कार्तिक 10 गते मिति राखेर म्याद सकिने दिन अर्थात् कार्तिक 17 गते 13 जना स्वास्थ्यकर्मी करारमा भर्नाका लागि विज्ञापन सार्वजनिक गराए। यो सबै योजनाबद्ध रूपमा मन्त्री बस्नेतले आफ्ना मान्छेलाई जागिर खुवाउनका लागि गरिएको भनी थप आलोचना भयो र अख्तियारमा समेत उजुरी पर्यो। प्रक्रिया नै पूरा नगरी भर्ना गरेका 13 जना स्वास्थ्य मन्त्री बस्नेतकै नजिकका मान्छे रहेको आरोप लागेको छ। मंसिर 1 गतेको अर्को विज्ञापनमा पुनः 56 जना स्वास्थ्यकर्मी करारमै भर्नाका लागि आह्वान गरिएको छ। एकातिर करारका स्वास्थ्यकर्मी हटाएर अर्कोतिर करारमै भर्नाका लागि किन विज्ञापन गरिएको हो बुझ्न सकिएको छैन। मन्त्री बस्नेतले वीर अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेललाई पनि पूर्वाग्रह राखी हटाउने काम गरे। गत मंसिर 14 गते मन्त्रीस्तरीय निर्णय गरेर मन्त्री बस्नेतले डाक्टर पौडेललाई हटाएका थिए, तर सर्वोच्च अदालतले उनलाई पुनः वीर अस्पतालमै फर्काइदिएको छ। सर्वोच्चले वीर अस्पतालको निर्देशकबाट डाक्टर पौडेललाई हटाउनुको कारण माग गर्दै पौडेललाई पुनर्बहाली गराएको हो। यसैगरी मन्त्री बस्नेतले मनोमानी तरिकाले भक्तपुर क्यान्सर हस्पिटलका निर्देशक डाक्टर विष्णु दत्त पौडेल र स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक डाक्टर दामोदर बास्तोलालाई पनि हटाए, तर अदालतले उनीहरू सबैको हकमा मन्त्रीको निर्णय उल्टाइदिएको छ। मन्त्री बस्नेतले सुधारका काम भन्दा पनि विवादका काम बढी गरेको भन्दै उनलाई पदबाट हटाउनु पर्ने माग समेत उठेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद एवं पूर्व स्वास्थ्य राज्यमन्त्री डाक्टर तोसीमा कार्कीले स्वास्थ्य मन्त्री बस्नेतले मनोमानी गरेको भन्दै उनलाई पदबाट हटाउन माग गरेकी छिन्। हुँदै नभएको आधारभूत अस्पतालहरूका लागि सामान खरिद प्रकरणमा करोडौंको कमिसनको चलखेल गरिरहेकोले मन्त्री बस्नेतलाई तत्काल पदबाट हटाउनु पर्ने कार्कीको माग छ। मंगलबार संसदको शिक्षा, स्वास्थ्य तथा प्रविधि समितिको बैठकमा बोल्दै सांसद कार्कीले भ्रष्ट मन्त्रीलाई तत्काल हटाउनु पर्ने बताएकी हुन्। सांसद कार्कीका अनुसार यसअघि 2074 सालमा पनि मोहन बस्नेत स्वास्थ्य मन्त्री हुँदा टेराम्याक्स प्रविधि भित्र्याउने नाममा 3 अर्बसम्म भ्रष्टाचार गरेको अभियोगमा मुछिएका थिए। फेरि उनै बस्नेतलाई अहिले किन स्वास्थ्य मन्त्री बनाएको भनी सांसद कार्कीले प्रश्न उठाएकी छन्। हुँदै नभएका अस्पतालहरूमा पनि उपकरण खरिदको नाममा कमिसन खान खोजेको, कानून विपरीत कर्मचारीहरू र निर्देशकहरू हटाएर मन्त्री बस्नेतले मनोमानी गर्न खोजेको र वीर अस्पतालका बिरामीहरूको खाना खाजा खोसेको लगायत आरोप लगाउँदै सांसद कार्कीले उनलाई पदबाट हटाउन माग गरेकी हुन्। साथै वीर अस्पतालका बिरामीहरूलाई निशुल्क रूपमा दिइँदै आएको अक्सिजन ग्यास समेत मन्त्री बस्नेतले कटौती गरेर जनताको स्वास्थ्यमाथि खेलवाड गरेको सांसद कार्कीको भनाइ छ।
वीर अस्पतालका 221 जना करारका कर्मचारीहरूलाई कुनै प्रक्रिया नै पुरा नगरिकन ठाडो आदेश मार्फत उनले कामबाट हटाए र त्यसको एक महिनामा एक दिने सूचना जारी गरेर आफ्नै जिल्लाका मानिसहरूलाई भर्ती गर्ने गरिकन उनले गुपचुप अन्तर्वार्ता आसेपासेलाई पोस्ने गरिकन उनले चाहिँ कर्मचारीहरू लिए भन्ने खालका समाचारहरू आइरहेका छन्। यसको सत्य तथ्य छानबिन हुन पर्यो सभापतिज्यू। वीर अस्पतालमा 133 वर्षदेखि निशुल्क रूपमा खाना खाजा खुवाइरहेको थियो बिरामीहरूको लागि, यो सुविधा थियो। यो मात्र होइन, अक्सिजन पनि त्यहाँ निशुल्क रूपमा जुन दिइरहेको थियो होइन, त्यसको समेत पनि बजेट कटौती गरिदिएर अहिले यस्तो अवस्थामा वीर अस्पताल पुग्यो कि शङ्कर ग्यास कम्पनीले पत्र काटेर चेतावनी दिएको छ अक्सिजन सप्लाई हामी बन्द गर्छौँ भनेर। यो हुन गयो भने यो दुर्घटना हुन्छ सभापतिज्यू। जनताले पाउने अक्सिजन, खाना खाजा कटौतीसम्मको यो हरकत गर्नलाई किन उनी अघि बढिरहेका छन्? यति मात्र होइन सभापतिज्यू, उनले के गरे भन्दाखेरि उनको विशेष इन्ट्रेस्ट खरिद प्रक्रियामा निकै देखियो। निर्माण नै नभएका, म फेरि भन्छु है, निर्माण नै नसकिएका आधारभूत अस्पतालहरूको लागि उनले उपकरणहरू खरिद गर्न थाले। 2 अर्ब 45 करोड रुपियाँमा स्वास्थ्य सामग्री उपकरणहरू खरिद गर्ने काम अघि बढाइएको छ र 1 अर्बको त खरिद अघि पनि बढिसकेको छ भन्ने खालका समाचारहरू आइरहेका छन्।
वीर अस्पतालका बिरामीले निशुल्क पाइरहेको खाना खाजा र अक्सिजन ग्यास कटौती गर्ने मन्त्री बस्नेतको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट समेत दायर भएको छ। अधिवक्ता विमल पोखरेलले दायर गरेको रिटमाथिको पहिलो पेशी यही पुस 18 गते तोकिएको थियो। देशकै पुरानो अस्पताल वीर अस्पतालले सुरुदेखि नै बिरामीलाई निशुल्क 4 टाइम खाजा खाना र अक्सिजन ग्यास आवश्यक पर्नेलाई त्यो पनि दिँदै आएको थियो। तर अहिले आएर मन्त्री बस्नेतले ती सबै सुविधा कटौती गरेर अस्पताललाई आर्थिक नाकाबन्दी गरेको भन्दै मन्त्रीको निर्णय कार्यान्वयन नगराउन अदालतमा रिट दायर भएको हो। यति मात्रै होइन, 400 वर्षको इतिहास बोकेको सिंहदरबार वैद्यखानामा विगत 4 महिनादेखि आयुर्वेदिक औषधि उत्पादन ठप्प हुँदा समेत मन्त्री बस्नेतले कुनै चासो दिएका छैनन्। बन्द हुने अवस्थामा पुगेको उक्त संस्थाको सञ्चालन, व्यवस्थापन र विकासबारे मन्त्री बस्नेतले चाहेमा केही राम्रो काम गर्न सक्थे, तर उनी देशलाई चाहिने काम भन्दा पनि आफू र आफ्ना मान्छेहरूलाई फाइदा हुने कामलाई प्राथमिकतामा राख्न चाहन्छन्। यसरी विवाद र आलोचनाको केन्द्रमा रहेको मन्त्री बस्नेतलाई के अब प्रधानमन्त्रीले हटाउलान्? मन्त्री परिषद हेरफेरको तयारीमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्णय के आउँछ हेर्न बाँकी छ।